हेलो हेलो साथीहरू, सबैजनालाई स्वागत छ न्यू डे न्यू भ्लगमा। म रोशनी बेगाको तर्फबाट। म चाहिँ आज कहाँ छु, गोबरको भकारी, गोबर भएकोमा छु। आजको काम चाहिँ मेरो, हाम्रो के काम, आज ट्र्याक्टर आउनेवाला छ अनि घाँस छर्नुपर्ने छ। त्यसको लागि चाहिँ मल बोक्नु पर्ने छ, गाई धुन छ, गाईलाई हरियो खोले दिनु पर्यो। अनि त्यही भएर अब मल बिना त घाँस उम्रिँदैन, अनि मल बोक्दैछु। त्यही आज ट्र्याक्टर बोलाएको छ, आउँछ होला। अनि म चाहिँ यसरी भारी लाउँदैछु, मल भारी लाउँदैछु साथीहरू। मल बोकेर जानु छ। मल पनि काँचो काँचो छ कि के हो। मेरो नानीलाई पनि लामो। म त गरौँ हुन्छ होला भनेको, धन्न हल्कै रहेछ, हल्कै रहेछ। अनि म चाहिँ मल बोकेर जाँदैछु बारीतिर। अहिले बाबाले पनि सघाउनुहुन्छ, बाबाले पनि सघाउनुहुन्छ। अनि पहिला त म मल धेरै धेरै बोक्थेँ ठुलो ठुलो डोकोमा। आजभोलि त धेरै धेरै ठुलो ठुलो डोकोमा धेरै बोक्नु पनि डर लाग्छ, किनभने अब के भन्छ, आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नु पर्यो। अनि आजभोलि चाहिँ अलिक अब धेरै गह्रौँ भारीहरू बोक्यो भने चाहिँ गाह्रो हुन्छ नि त, पछि अब रोगहरू लाग्नु सक्छ होइन। हाम्रो लेडिजहरूको चाहिँ कस्तो भने यो धेरै गह्रौँ चिज, गह्रौँ भारीहरू उचाल्यो भने चाहिँ हाम्रो पाठेघरहरूको समस्या, पाठेघरहरू खस्ने, पाठेघरको समस्याहरू हुने हुन्छ। अनि मैले पनि अब पोहोरतिर चाहिँ मैले धेरै धेरै गह्रौँ गह्रौँ भारी बोकेको, कस्तो मलाई पेटहरू दुतलो पेट दुखेको जस्तो भएर। अनि सो त्यही भएर चाहिँ काम गर्दाखेरि आफ्नो पनि ख्याल राख्नुपर्ने रहेछ। काम गर्नु पऱ्यो भने चाहिँ दह्रो गर्नुपर्ने खालको मलाई चाहिँ त्यस्तो लाग्थ्यो पहिला चाहिँ, तर त्यस्तो चाहिँ होइन रहेछ है साथीहरू। ठिक्क ठिक्क बोक्नुपर्ने रहेछ, ठिक्क ठिक्क गर्नुपर्ने रहेछ। म त कति धेरै धेरै बोक्ने। अनि भन्दा पनि अस्ति कहिले हो, म त अस्ति आइतबारतिर जङ्गल गएँ होला, अनि दाउरा र घाँस ल्याएको, अनि दुईजनाको भारी चाहिँ एकैचोटि बोकेछु मैले चाहिँ, मतलब एकैचोटि ल्याएछु। यस्तो गह्रौँ भएको। अनि मेरो डढेलो कम्बर यो के भन्छ को यस्तो मासु अझै दुखिरहेछ। म चाहिँ यहाँनिर पुगिसकेँ। अस्ति हामीले यहाँनिर के भएको थियो भन्दा, यहाँनिर चाहिँ अस्ति उ गरेको थियौँ हामीले, तोरीहरू ए मकै र फापर छरेको थियौँ। फापर त उम्ऱ्यो, मकै चाहिँ सबै त्यो उयो एउटा चराले खाइदियो। अनि त्यही भएर मकै चाहिँ राम्रै उम्रेन। अब यिनीर फेरि री गरेर यिनीर लट्टीहरू छर्नु, फिलिङ्गेहरू छर्नु भनेर। सो हेर्दै गर्नु होला, म तपाईँहरूलाई देखाउँदै जान्छु। अहिले चाहिँ मेरो मल घप्टाउँछु पहिला। म कार्यक्रम त के गर्नुपर्ने भएछ भने त हेर्नु न, यो त उखाल्नु पऱ्यो नि त हो। अब एकछिनबाट जोतेपछि त अनि यो त सखाप हुन्छ त जिन्दगीमा त, उखाल्नु पऱ्यो। अनि म चाहिँ उखाल्छु अब यहाँनिर उखालेर धोएर गाईलाई अनि सुँगुरलाई चारोहरू मिसाएर। हिजो मैले कोलाको दम्चा मात्रै, कोलाको दम्चा अनि मकैको च्याख्ला अनि के भन्छ ब्रान्ड धानको ढुटो मिसाएर दिएको, सुँगुरलाई चारो पकाइदिएको। कस्तो खानै मन परेको छैन तिनीहरूलाई, मिठै भएन अरे। अब दाना पनि सिद्धिएको छ। अनि भरे चाहिँ बाबा धुलाबारी जानुभयो भने चाहिँ दाना पनि ल्याइदिनु भन्नुपर्ने छ। अस्तिको मकैहरू खेरो गयो, एकबार मैले हुँदैन भनेको मान्नु भएन, बाबाहरूले छर्नुभयो।
20 केजी जति मकै यो एउटा खुट्टीमा छर्नु भएको, खै त 5, 4, 1 केजी पनि उम्रेन रहेछ। त्यो पनि आमैको बाख्राले खाइदिएर खेर जान्छ नि त। यो त उखाल्नु पऱ्यो नि त धेरै। बाबालाई अस्ति मैले मल लगाएर छरौँ भन्दाखेरि हुन्छ भन्नुभयो। के गर्नु र, आखिरीमा यस्तो भयो। यो फापरलाई त अलिअलि मल बिना भए पनि यतिको भएको छ बिचरा। यो मकैहरू त किन के खेर गयो। 20 केजीको अहिले त 1000 रुपियाँको मकै त्यत्तिकै खेर गयो। घाटा माइनस बेटर। कहिले उखालिसक्नु होला हौ यत्रो। म त अस्ति लोभ लागेर, म त अस्ति उखाल्नु थिएछ नि त, तर मैले लोभ लागेर उखालिनँ नि। यो अलिक लामो लामो होस् भनेर उखालिनँ। आज चाहिँ ट्र्याक्टर आउने रे, अब उखाल्नु पऱ्यो। कहाँ यत्तिकै यिनीहरूलाई त नष्ट गर्नु होइन। यस्तो भित्ता तोड, ऊ त्यो हरियो देखिँदैछ कि छैन हौ, त्यो हरियो देखिँदैतिर गरेकोतिर भित्तातिर चाहिँ एक पल्ला आलु र आलु रोपेको छ। अनि त्यहाँ तोरी पनि छर्नु भएको छ बाबाहरूले, आमै बाबैले। अनि छर्नु भएको छ त्यहाँ चाहिँ मल लाएर होला मजाले भयो, यहाँ चाहिँ भएन है हजुर। अब यहाँ मल लाएर छर्नु पनि पर्यो, छर्नु पनि पर्यो। धन्न मैले यहाँ अलिअलि फापर पनि मिसाएर, बरु मैले त्यतिखेर ढुट्टो धेरै फापर मजाले छर्नु पर्ने थिएछ, अनि खोलिदिँदा हुन्थ्यो नि त फापर पनि गाईलाई। फापर पनि मकै अनि धेरै छर्नु, मकै धेरै बाबाले छर्नु भएको थियो नि त। मकै धेरै छरेपछि चाहिँ मकै नै उम्रिन्छ होला भनेर मैले फापर खासै कम्ती छरेँ, पातलो लाएँ नि त। त्यही भएर फापर ड्याम्मै भएको भए खोले भए पनि हुन्थ्यो, फापरै त्यतिकै राखेर पछि बिउ पनि हुन्थ्यो। के गर्नु र, अलिक गल्ती भएछ जिन्दगीको गोरेटोमा, त्यस्तै छ है। रोशनी बेगा चाहिँ प्रायः बिजी नै हुन्छ, के भएको हो जस्तो लाग्छ। बिजी छु है म त। सबैभन्दा धेरै काम चाहिँ मेरो लुगा धुने काम हुन्छ, त्यहाँदेखि सुँगुरहरू स्याहार्ने काम हुन्छ। दुई तिनवटा सुँगुर बेचिहालेको त मलाई त कस्तो राति त निन्द्रा नलागेको। मलाई किन धेरै बिजी भइराख्नु मनपर्छ, त्यत्तिकै फुर्सदहरू खासै मन पर्दैन नि त, म फुर्सद पनि हुँदिनँ त्यति। अनि ला ला मैले त तिनवटा सुँगुर बेचिहालेँ, अब के गर्नु होला जस्तो लागेको कि मलाई चाहिँ। किनभने पहाड जानु छ नि त अब एक दुई दिन भन्दा पनि 10-15 दिन, 15-20 दिन पछाडि पहाड जानु छ। हाम्रो बडा खस्नु भएको छ, अनि बडाको काममा जानु छ। अनि सुँगुर त मेरो 5-7वटा हुने भयो, अनि सुँगुर 7वटा, अनि त्यहाँदेखि गाई पनि धुना, अनि सुँगुर पनि 7वटा स्याहार्नु चाहिँ हाम्रो बाबालाई चाहिँ गाह्रो हुने भयो। अनि बाबालाई गाह्रो हुने भएपछि मैले चाहिँ उ गरिदिएको, सुँगुर हटाइदिएको। त्यस्तै छ साथीहरू। अब म हेरौँ कति उखाल्छु है। म मल बोक्दै गरेको कहाँ मान्छे, फेरि यता यो मकैहरू उखाल्न थालेँ। सो म तपाईँहरूलाई उखाल्नु चाहिँ धेरै छ, ऊ त्यो पर त्यो रुख देखेकोतिर, अनि त्यो छेउ यता उखाल्नु छ। म तपाईँहरूलाई देखाउँछु एकछिनबाट। म चाहिँ अहिले चाहिँ सरासर उखाल्छु। अब मल चाहिँ बाबाले बोक्नुहुन्छ होला। दुई भारी चाहिँ बाबाले एक भारी, मैले एक भारी, दुई भारी ल्याइसकेको छु। साथीहरू हेर्दै गर्नु होला मेरो भ्लगलाई। आम्मामा, घामले कस्तो टल्क्यो। साथीहरू हेर्नु न, म चाहिँ काम गर्दैछु। काम अघिदेखि उखालेको यहाँ उखाल्दै थिएँ। मेरो छोरी आएछिन् डोको बोकेर, अनि चप्पल पनि छैन, जुराब दुई खालको लगाएको छ, चप्पल पनि छैन, अनि हाफ प्यान्ट पनि नलाइकन यसरी कुदेर आएको डोको बोकेर। सबै भारी लौ, त्यो अर्को पनि लौ। त्यो किन यो भिडी त्यो बोजूको उयो चाहिँ किन बोकेको? यति नै लाने हो? सबै लाउ न त, दुइटा हातले लाउ न त, एउटा हातले होइन। ए मामु चाहिँ काम गर्ने भनेको छोरी पनि कस्तो काम गर्ने, लडी जान्छ होला नि त मेरो छोरा अब यसरी। साथीहरू हेर्नु न, छोरी मान्छेको चाहिँ यो अर्काको घरमा अब नगर न त्यसरी, यो घर लाने गाईलाई खोले, गाईको अनि बुबु खानुहुन्छ नि त तपाईँले, अनि खोलिदिनु परेन गाईलाई। लु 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 बोक, हिजो टाउको नुहाइदिएको अब सबै धुलो लाउने भयो। लु बोक न, किन अल्झियो फेरि? ल, मेरै हातकै धुलो पस्यो मेरो छोरीको टाउकोमा। लु बोक्नु न, अरे नलाने नबोक्ने, लु बोक्नु, लडी जान्छ होला। स्यान्डल लाउनु पर्दैन नि, यताबाट जाऊ, यता यता सजिलो, कताबाट जान्छ हो? म ऊ माथिसम्म निकालिदिन्छु, खै म बोकिदिन्छु, अनि सजिलोमा पुगेपछि तपाईँ बोक्नु ल। यताबाट जानु त, खै म बोकिदिन्छु डोको। औ औ ऊ त्यसम्म बोकिदिन्छु ल, आउनु यता छोरा, आऊ यता, हिँड्नु अगाडि लु। अनि स्यान्डल ला हो, कस्तो काम गर्ने मान्छे लु, हेत्तेरिका हो। ल जुराब पनि दुई खालको लगाएछ, स्यान्डल लाउनु पर्दैन, के खालको मान्छे हौ? हाफ प्यान्टहरू पनि लाउनु पर्दैन। मामुले छोडेर हिँडेको 1-2 घन्टा कति भयो। ल ल ल ल ल ल बोकिहाल्नु, लु बोक्नु। अर्काको घरमा जानु छ, दुःख गर्नु छ, अनि सानैदेखि सिक्नुपर्ने अरे। हेर्नु मेरो छोरी त 25-26 महिना पुग्दैछ, कति धेरै काम गर्छु भन्छ नि म त। अघि बाजेसँग मल पनि ल्यायो बहिनीले, मल पनि बोकेको। मेरो छोरीले गर्दा मलाई रमाइलो पनि हुन्छ, घरिघरि त रमाइलो लाग्छ। छोरा लडिन्छ, अबि अबि तपाईँले के गर्नुभएको यस्तो? म बोकिदिन्छु लु हिँड। ए न न न न न, यो पानीमा बगाउने होइन, यो त खोलिदिने हो। लु उता हिँड न, अरे हिँड न, छिटो छिटो हिँड्नु त, लड्छ है। लु जाऊ, ए ल ल भारी, तपाईँको भारी, ओइ ल ए भारी। हाम्रो यहाँ चाहिँ ट्र्याक्टर अहिले त बारीमा पस्ने बाटो बनाउँदै हुनुहुन्छ बाबाले चाहिँ। ए लु जाऊ त, लु जाऊ, ए यो लैजाऊ बाबा। उता त उखाल, ए यो बनाउनुभन्दा पहिला उता तोरीहरू उखालिहाल्नुपर्छ होला नि, तोरी होइन फाफरहरू। बाबा यो एकछिनबाट बनाउँदा हुँदैन? पहिला उखालिसकेर मल बोकिसकेर, म त उखालेको कति टाइम भइसक्यो। लु छोरा यो लगेर जानु, म उखालेर आउँछु छोरा। सो मैले चाहिँ अहिले चाहिँ हामीले चाहिँ यति उखाल्यौँ बाबा र मैले। बाबाले अलिकति सघाउनु भयो, बाबाले चाहिँ भारी लगाइदिँदै हुनुहुन्छ। अनि म चाहिँ अब खाना खाएर आउँदै, अनि एम खाना खाने उ त्यहाँ पनि छ बाबा, खै मलाई बोकाउनु त। अनि खाना खाएर चाहिँ खाना खाने, अनि आएर फेरि उखाल्ने, मल बोक्ने, छर्ने। अनि यहाँनिर तोरी र फाफर तोरी अनि तिल मिसाएर छर्ने। भारी बोकिरहेको छु। अब खाना खानु घर जाने। अब थोरै रह्यो उखाल्नु, आधीभन्दा धेरै उखालेछु मैले एक्लै। अब घरतिर जाने डोको बोकेर। मेरो भ्लगलाई चाहिँ हेर्दै गर्नुहोला तपाईँहरूले, अनि सब्सक्राइब गरिदिनु होला। अनि फेरि एकछिनबाट चाहिँ खानासाना खाइसकेर फेरि कामलाई निरन्तरता दिनु छ। साथीहरू, मैले चाहिँ मल 3-4 डोको ल्याइसकेको छु। अब बाबाले मल बोकिदिनुहुन्छ, म चाहिँ छर्छु। अनि छरेर बिउ छर्नु छ, किनभने ट्र्याक्टर पनि आउँदैछ तल जोत्दैछ। अब हाम्रो पालो आउनु आँट्यो नि त जोत्ने। तर यो बाँझोहरू पनि जोताउनु छ यतापट्टिको, किनभने यता चाहिँ हाम्रो यो गाइरो खेतहरू चाहिँ चिसो हुन्छ। अनि चिसो भएर अहिले चाहिँ चिसो भएर अहिले नै जोताएर सुक्खा बनाउनुपर्छ। फेरि पछि सुकेपछि यस्तो सुक्छ कि आम्मामा, पानी नलाई त हुँदै हुँदैन, त्यस्तो छ साथीहरू। अब म काम गर्छु, धेरै भिडियो बनाएर अब अहिले काम गर्ने कि भिडियो बनाउने भनेर भरे भन्नु त केही पनि भन्नुहुन्न मलाई बाबाहरूले। र पनि यो चाहिँ मोबाइल चाहिँ कति हेरिबस्छ भनेर मनमा चाहिँ सम्झिनुहुन्छ होला जस्तो लाग्छ। सो म चाहिँ काम गर्छु, बाबा चाहिँ अहिले मल बोकेर आउनुहुन्छ होला, म चाहिँ मल छर्छु। हेलो फाइनली साथीहरू, मैले चाहिँ हाम्रो चाहिँ ट्र्याक्टर आएर ट्र्याक्टरले जोत्न पनि थालिसक्यो र पनि सो अब जोत्न दुई तिनवटा खेती छ। भाइले जोत्दै हुनुहुन्छ, जोतिसक् दुई तिनवटा खेती चाहिँ जोतिसक्यौँ, बाँकी चाहिँ भएको छ। सो म चाहिँ मेरो छोरीसँग हिँड्दैछु। अनि ट्र्याक्टर लगाएको हामी चाहिँ अनि अहिले चाहिँ बल्ल हामीले चाहिँ उखालिसक्यौँ, तोरीहरू उखालिसक्यौँ। अनि त्यहाँदेखि तोरीहरू उखालिसकेर चाहिँ, तोरीहरू उखालेर सकेर चाहिँ नि अनि हामी चाहिँ मल पनि मैले छरिसकेँ, बिउ पनि छरिसकेँ। सो अब यता त जोतिसकेको छ, यता मल चाहिँ अलिक कम्ती भयो। अनि त्यो भएर म चाहिँ मल ल्याउनु भनेको के भन्नु र, मेरो छोरीले मामु जता हिँड्ने ऊ पनि त्यतै हिँड्ने, जे काम गर्ने ऊ पनि त्यही काम गर्ने भएको छ। अब यहाँनिर चाहिँ तोरी अनि त्यहाँदेखि फापर अनि अलिअलि उयो तिल चाहिँ गनाउँछ भन्छ, र पनि मैले ट्राईको लागि अब हुन्छ कि हुँदैन भनेर चाहिँ ट्राईको लागि मैले चाहिँ छरेको छु। अनि त्यस्तै छ साथीहरू। अब चाहिँ छोरा अब घर जानुपर्छ ल, उता उब्रेकोहरू लानुपर्छ नि त, हाम्रो कच्चे उहाँ छ अनि बिउहरू पनि त्यहीँ छ, लगेर जानुपर्छ ल ल ल। सो अब मेरो भ्लगहरूलाई चाहिँ निरन्तर रूपमा हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला। सबै छोरी हात। त्यसपछि साथीहरू अब म चाहिँ घरतिर लाग्नु छ। अब आजको लागि चाहिँ मल चाहिँ अलिक थप्नु भनेको, तर मेरो छोरीले ल त्यस्तो भइरहेको छ। मल बोक्दाखेरि ज्याकेटमा लगाएको कि चिसो सबै लुगामा लाग्छ भनेर ज्याकेट लगाएको। सो साथीहरू सब्सक्राइब गरिदिनु चाहिँ नभुल्नु होला मेरो भ्लगलाई भन्दै आजको लागि चाहिँ मेरो भिडियोलाई बन्द गर्दैछु।